हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2080 साल असोज महिनाको 6 गते शनिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2023 सेप्टेम्बर महिनाको 23 तारिक आज राधा जन्मोत्सव पर्दैछ। भाद्र शुक्ल नवमी तिथि, नेपाल सम्वत 1143 यला थ्व अष्टमी, मूल नक्षत्र। मूल नक्षत्रलाई जन्मकालीन समयका आधारमा दोषयुक्त बताउँछन् विभिन्न शास्त्रहरूले। यसमा मूलतः ज्योतिष शास्त्रको एक आधिकारिक प्रामाणिक शास्त्र रहेको छ बृहत पाराशर होरा शास्त्र। यो बृहत पाराशर होरा शास्त्रलाई चाहिँ ज्योतिष शास्त्रको सर्वोच्च निर्णायक ग्रन्थ भनेर बताइन्छ। यसरी ज्योतिष शास्त्रको सर्वोच्च निर्णायक ग्रन्थ भनेर बताइएको छ र यो शास्त्रको 86औं अध्यायमा अशुभ जन्म कथनाध्याय भनेर यसका बारेमा बताइएको छ। विभिन्न किसिमका जन्मकालिक दोषहरू रहन्छन्। दर्शे औँसीमा, कृष्ण चतुर्दश्याम, कृष्ण पक्षको चतुर्दशी तिथिमा, विष्ट्याम भनेको भद्रा कर्णमा, सुदरवे तथा एउटै उदरमा पेटमा गर्भ रहेर जन्मेका दाजुभाइहरूको दिदीबहिनीहरूको एउटै नक्षत्र पर्यो भने पनि दोष हुन्छ। पितृभे मातृभे भन्छ, आमा र बुवाको नक्षत्रमा पनि जन्मियो भने दोषयुक्त हुन्छ। सूर्य सङ्क्रान्तौ 1 गतेको दिनमा कोही व्यक्ति जन्मन्छ भने त्यो पनि दोषयुक्त हुन्छ। पातर केन्दु ग्रहे भनेको छ, सूर्यग्रहण र चन्द्रग्रहणमा पनि दोषयुक्त हुन्छ। यसरी विभिन्न समयमा जन्मकालिक दोष हुन्छ। व्यतिपात गरिएका दुष्योगहरू अनि गण्डान्तहरू, मूल, ज्येष्ठ, अश्लेषा यिनीहरूमा पनि नराम्रो भनेर बताएको छ भने त्रिविधे पिवा गण्डान्तहरू तीन किसिमका हुन्छन्। यमघण्ट, दग्धयोग, त्रितर जन्म, तीनजना छोरा पछाडि छोरी, तीनजना छोरी पछाडि छोरो जन्मियो भने पनि दोषयुक्त हुन्छ। प्रसवस्य कारेपि, प्रसवमा कालमा अधिक अङ्ग भएको, न्यून अङ्ग भएको, पशुको योनि जस्तो वा पशुको योनिमा मनुष्यको जस्तो जन्मियो भने पनि यसलाई पनि गेयम जन्म अशुभप्रदम, अशुभप्रद सम्झनु। यस्तो भयो भने के गर्नु भनेर शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ। तद उपायम तवक्षहम, त्यो उपाय म बताउँछु भनेर यसरी शास्त्रमा किटानीका साथमा बताएको छ। त्यसो भएका कारणले गर्दा आज जन्मिएको शिशु पनि ज्येष्ठ नक्षत्रमा जन्मिएका कारणले गर्दा दोषयुक्त हुन्छ, शान्ति गर्नुपर्छ भनेर शास्त्रले बताएको छ। योग्य ज्योतिष गुरु, योग्य पण्डितजीसँग सरसल्लाह गरेर के हो कसो हो, यो दोषको के के शान्ति गर्नुपर्छ बुझ्न सक्नुहुन्छ। बवकरण, सौभाग्य योग र धनुराशिमा चन्द्रमा। धनुराशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि धनु नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ। पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको हुन्छ। यो लामो चिना हुन्छ, दशा अन्तर्दशा सबै कुरा प्रष्ट रूपमा राख्ने बुझ्ने गरी हामी बनाउँछौँ र सँगसँगै जन्मकालिक समयको नामको राशि र बोलाउने नामको राशि चाहिँ कमसेकम एउटै बनाइदिनु होला। यसले धेरै अर्थमा सही काम दिन्छ। समाजमा दिने कामना हुन्छ, हामीले जन्मोत्सवको शुभकामना भन्छौँ अनि बधाई भन्छौँ, होइन, शुभयात्रा भन्छौँ। यो सबै सोही मान्छेको ठेगानामा पुग्छ बधाई शुभकामनाहरू। अनि फेरि भगवानले चिन्ने नाम निवारणमा हामीले भगवानलाई बोलाएर हे भगवान आजदेखि यो शिशुको नाम यो राशि हो, यो नाम हो भनेर बताउँछौँ। भगवानले दिने आशीर्वाद पनि त्यही ठेगानामा पुग्छ। ग्रहले दिने किरणहरू हुन्छ नि, शुभ किरण अशुभ किरणहरू पनि त्यही ठेगानामा पुग्छ। अर्कै नाम बोलाउने, अर्कै नाम राशिको, अर्कै नाम पासपोर्टमा, अर्कै नाम नागरिकतामा, अर्कै नाम स्कुल कलेजका सर्टिफिकेटमा भयो भने के हालत हुन्छ? त्यस्तै किसिमले गर्दा यदि ग्रहका किरणहरूले काम गर्छन्, समाजको कामनाले जन्मदिनको शुभकामना भने जस्तो यसले पनि केही न केही अर्थ दिन्छ भन्ने लाग्छ भने कमसेकम राशिको नाम र बोलाउने नाम, आधिकारिक लेख्ने नाम चाहिँ एउटै राशिबाट बनाइदिनु होला। एउटा कुरा यो लोकमा त यो कुराकानी भयो, तर बितेर गइसकेपछि पनि मेरो आफन्त हो, इष्टमित्र हो, बितेर गयो, उसलाई पानी चढाउनु पर्यो अथवा जुठो बार्नु पर्यो, यसो नाम सम्झिँदाखेरि पनि अर्कै ठेगानामा जाँदा त त्यति मजा भएन नि, किनभने तपाईँको चिनाको नाम के थियो, कुन राशि थियो त सबैलाई थाहा हुँदैन नि। त्यसो भएका कारणले गर्दा यो लोकमा प्रगति उन्नति गर्नका लागि पनि राशि एउटै, र यो लोकबाट गइसकेपछि पनि अरूले तपाईँका नाममा यसो श्रद्धा सुमन व्यक्त गर्दा पनि कमसेकम ठेगाना चाहिँ सही परिदियोस् भन्नका लागि तपाईँले राशि चाहिँ एउटै बनाइदिनु होला। हामीले ट्वाक्कै नामै एउटै भनेका होइनौँ, कमसेकम राशि चाहिँ एउटै परिदियोस्, यो कुराकानी रहेको छ। र यो दुविधा नरहोस् भन्नका लागि हामीले एउटा अभियान चलाएका छौँ। यो चाहिँ कुरा हामी निशुल्क रूपमा तपाईँलाई रेकर्ड गरेर पठाउनेछौँ, छोटो भिडियो क्लिप पठाउनेछौँ, बोलाउने नाम, चिनाको नाम यो यो राख्नुहोला भनेर फोटो पनि पठाउनेछौँ। त्यसो भएका कारणले गर्दा तपाईँले हामीलाई यो कुरा सोध्नका लागि वाट्सएपमा, भाइबरमा सम्झन सक्नुहुन्छ 98 41 40 50 73। र आज जन्मिएका शिशुको आद्य दशा केतु दशा रहने भएका कारणले गर्दा छिटो प्रगति गर्न खोज्ने, अध्ययन अनुसन्धानमा दिमाग लगाउने, विशेष गरेर अपराध अनुसन्धानमा मन लगाउने रहन्छन्। यस्तो भएका कारणले गर्दा अनुसन्धानात्मक क्षेत्रमा प्रवेश गरे भने आजका शिशुहरूले ठूलो प्रगति गर्छन् र जीवनमा सफलता हासिल गरून्, असफलता हातमा लागोस् भन्नका लागि न्वारानको दिनमा केतुको मन्त्र ओम केम केतवे नमः यो मन्त्रको उच्चारण गराइदिनु राम्रो हुन्छ। र सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर हरेक व्यक्तिले संसारको जुनसुकै कुनामा बसेर पनि तपाईले मन्त्र सुन्न सक्नुहुन्छ, मन्त्र श्रवण गर्न सक्नुहुन्छ, भगवानको नाम लिन सक्नुहुन्छ, ताकि त्यो मन्त्रले तपाईलाई एक वर्षसम्म तपाईले गर्नुभएका यावत कामहरूमा सकारात्मक अवस्था बनाउन सक्छ। र यो मन्त्र श्रवण विधि के हो, कसो हो, हामीलाई तपाईले बुझ्न सक्नुहुन्छ। मजाले पूजा गर्ने, मन्त्र सुन्ने, तपाई बसेको ठाउँमा मन्त्र सुन्न सक्नुहुन्छ। हामीले जन्मोत्सवको पूजा एक दिनको पूजा निशुल्क रूपमा गरिदिन्छौँ। संसारबाट हामीलाई तपाईले सम्झन सक्नुहुन्छ। जन्म मिति, जन्म समय, जन्मस्थान एक्ज्याक्ट समय सहित हामीलाई पठाउनु भयो भने हामी तपाईको जन्म उत्सव कहिले मनाउनु पर्छ त्यसको बारेमा जानकारी पठाउनेछौँ। हामी जन्मोत्सव चाहिँ तिथिका आधारमा मनाउनु पर्छ भन्ने मूल मनसायका आधारमा पूर्वीय दर्शनमा, सनातन धर्म पद्धति, जीवन पद्धतिमा यो रहेको छ। त्यसैका लागि हामीले मनाउँछौँ कृष्ण जन्माष्टमी। भदौ महिनाको यति गते हो होइन, कृष्ण जन्म अष्टमी तिथिमा। रामनवमी, राम भगवानको जन्म चैत महिनाको यति गते भनेको छैन, राम नवमीमा जन्मनु भएको। बुद्ध वैशाख महिनाको यति गते जन्मनु भनेको छैन, वैशाख पूर्णिमा तिथिमा जन्मोत्सव मनाउनु पर्छ भनेर अहिले हामी भगवानहरूको जन्म जयन्ती यसरी तिथिमा मनाउँछौँ। त्यही कुरा बुझाउनका लागि यो राखिएको हो र त्यही आधारमा तपाईको जन्म उत्सव मनाउँदाखेरि पनि तिथिका आधारमा मनाउनु पर्छ भनेर हामी यसमा तपाईलाई सहयोग गर्नेछौँ, साथ दिनेछौँ। निशुल्क रूपमा हामीलाई सम्झन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि स्वास्थ्यमा समस्या होला, साथै उपचारका लागि खर्च हुनेछ। गरेका कामहरू हत्तपत्त नबन्ने, साथै बनिहाले पनि मेहनत गरे अनुसारको फल नपाइने योग छ। गरेका कामहरूमा बाधा आउनुका साथै आर्थिक हानि हुनेछ। रोगको कारणले गर्दा धनको पनि नाश होला, यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि जाँगरमा सुधार आउनेछ, साथै आफन्तले पनि सहयोग गर्नाले सबै रोकिएका कामहरू बन्न थाल्नेछन्। प्रयास अनुसारको कार्य हुनुका साथै परिआएका समस्याको हल हुनेछ। अन्न तथा धनको पनि लाभ होला। आर्थिक पक्षमा सफलता मिल्नुका साथै मिल्ने साथीसँगको भेटले मन रमाउनेछ। प्रशस्त पैसाको कारोबार पनि होला।
मिथुन राशि,
मिथुन राशिका लागि उद्योग कल कारखानामा लगानी गर्दा फाइदा हुनेछ। यात्राको योग पनि रहेको छ। समस्याहरू आफै किनारा लाग्नेछन्। धैर्यताको मात्रा बढाउन सके धेरै राम्रो सफलता हासिल गर्न सकिनेछ। परिश्रम गर्न सके जति खेर जानेवाला छैन आजको दिन। अर्थलाभ र प्रगतिको प्रशस्त सम्भावना रहेको छ। यात्राको पनि सम्भावना छ।
कर्कट राशि,
कर्कट राशिका लागि लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। साथी घर परिवारबाट सुख शान्ति पनि पाइनेछ। यात्राको लागि उचित समय रहेको देखिन्छ। कृषि कर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्छ। अनौठो र लाभदायक यात्राको पनि योग छ। सरसामान बिग्रेर दुःख पनि पाइएला। परिवारमा हल्का विवाद पनि हुन सक्छ, यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि सोचे अनुरूप काम नहुने र दिएको पैसा पनि फिर्ता नहुने योग छ, यो कुरा विचार गर्नुहोला। परिवारबाट सोचे अनुरूपको सहयोग नमिल्नाले व्यवहारिक काममा कठिनाई हुनेछ।
सोचे अनुसार काम नहुने र बढी खर्चले गर्दा मनमा पनि शान्ति मिल्ने छैन। सामान्य रोगले पनि सताउन सक्छ, सावधान हुनुहोला।
कन्या राशि,
कन्या राशिका लागि आज त्यसै त्यसै समय अलमल गराउने किसिमको रहेको छ। काममा पनि मन नजाला। दिउँसो पख चाहिँ आँटे गरेका काम पूरा हुनुको साथै समस्याको समाधान हुनेछ। परिवारबाट सुख मिल्ने दिन छ। बेलुकी पख प्रेम प्रसंगको बिग्रेको सम्बन्धमा केही सुधार आए पनि मानसिक तनाव भने होला। सोचेको काम पूरा नहुन सक्छ फेरि कतिपय कुराहरू।
तुला राशि,
तुला राशिका लागि पारिवारिक सुख मिल्नुका साथै आत्मबल बढ्नेछ। व्यापारमा सोचे अनुरूपको फाइदा होला। लाभदायक समय रहेको छ। आर्थिक लाभ मिल्नुका साथै व्यापार व्यवसायमा पनि फाइदा हुनेछ। शत्रु र रोग पन्साउने उचित समय छ, प्रयास गर्नुहोला। पढाइमा भने आज खासै प्रगति नहोला कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि वाहन, चौपाया आदि प्राप्त हुने साथै नयाँ सामानको पनि खरिद गर्ने योग रहेको देखिन्छ। आकस्मिक रूपले सफलता वा असफलता मिल्ने समय रहेको छ। रुपैयाँ पैसाको कारोबार हुने दिन छ। गरेका कामहरू सफल नै हुनेछन् भने अधुरा कामहरू पनि बन्नेछन्। बेलुकी पख यो शुभ संकेत आउँदैछ। पैसा भने अनायासै खर्च होला कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ। हामीसँग चिना कुण्डली वास्तु साहित्य मुहूर्त हेराउनु पर्छ भने मोबाइलमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। तपाईँको पालो आएपछि हामी आफै टेलिफोन गर्नेछौँ र विदेशमा रहने साथीहरूले हामीलाई वाट्सएप वा भाइबर गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर त्यही नै हो, 9841405073। यही नम्बरमा तपाईँले गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
धनु राशि,
धनु राशिका लागि अनावश्यक डर, वाद विवाद हुन सक्नाले समय खासै राम्रो छैन। होस पुर्याउनुहोला। गरेका कामहरू अधुरा रहनेछन् भने स्वास्थ्यले पनि साथ नदिन सक्छ। कोहीसँग सामान्य वाद विवाद पनि होला। झै झगडाको सम्भावना रहेको छ। मनमा डरले पनि डेरा जमाउनेछ। सावधान रहेर काम गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि घर परिवारमा खटपट हुनुका साथै पारिवारिक समस्याले सताउनेछ। कामहरू अधुरै रहनाले मनमा खिन्न होला। घर परिवारबाट पनि त्यति सहयोग नपाइने अवस्थाको दिन छ। केहीले सम्मान गर्नेछन्, केहीले अनावश्यक डर देखाउनेछन्। किसिम किसिमको मिश्रित किसिमको दिन रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि घरायसी वातावरणमा सुमधुर सम्बन्ध कायम हुने दिन छ। दिन रमाइलोका साथ बित्नेछ। रोकिएका अधुरा कामहरू पूरा हुनेछन् भने व्यवहारिक समस्याले हल हुने दिन छ। सामान्यतया दिन राम्रो रहेको छ। केही नयाँ काम थाल्ने समय छ। धार्मिक एवं सामाजिक काममा सहभागी हुनाले मन रमाउनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि कृषिजन्य व्यापारबाट राम्रो फाइदा हुने देखिन्छ। दान पुण्यका कार्यमा आकर्षण बढ्नेछ। सामाजिक कार्यमा संलग्न हुनुपर्ने देखिन्छ। सोच्दै नसोचेको ठाउँबाट आर्थिक लाभ हुने समय छ। साथीभाइसित बसेर छलफल र वार्तालाप हुने दिन रहेको छ भने कुराकानीले धनलाभको बाटो पत्ता लगाउनेछ। अब हामी सुरुवात गर्छौं असोज महिनाको 6 गते शनिबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:46 देखि बिहान 11:40 रहन्छ। यो समय शुक्र होरा, बुध होरा, चन्द्र होरा, अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल बिहान 8:55 देखि बिहान 10:25 रहन्छ। विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिइएको समय अन्तर गराउनुहोला वा पूर्वमा केही समय छिटो र पश्चिममा केही समय ढिलो प्रारम्भ हुन्छ राहुकालका लागि मात्रै। विशेष राम्रो समयहरू हामीले नेपालभरका लागि जोड घटाउ गरिवरी राखेका छौँ, त्यसका लागि तपाईँले केही गर्नु पर्दैन। तर तपाईँ नयाँ काम गर्दै हुनुहुन्छ, ठूलो काम गर्दै हुनुहुन्छ, जोखिम मोल्ने काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिष गुरुसँग सल्लाह लिएर गर्नुभयो भने विशेष राम्रो हुन्छ। तपाईले गर्न आँट्नु भएको काम अहिलेका लागि त्यो काम ठिक छ कि छैन एउटा कुरा, तपाईका लागि त्यो काम ठिक छ कि छैन अर्को महत्त्वपूर्ण कुरा, र अहिले तपाईको दशा अन्तर्दशा कस्तो चल्दैछ, वा चुर्लुम्म डुबिने पो हो कि खराब समय चल्दैछ कि, राम्रो गर्नका लागि काम त गर्नै पर्छ, तर काम गर्दा गर्दै कहिलेकाहीँ दुर्घटनामा पर्न सकिन्छ कि भनेर तपाईले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर मात्रै नयाँ काम, ठूलो काम गर्नु राम्रो हुन्छ भने विदेशमा रहने साथीहरूले पनि त्यहाँको सूर्योदय, सूर्यास्त, समय अन्तर गरेर मात्रै यी शुभ समय अशुभ समयहरू पत्ता लाग्छन्। योग्य ज्योतिष गुरुसँग सल्लाह लिनुहोला। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईको मनोबल बढ्छ। साथै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। तपाईले पूजा गर्ने किसिमको कुनै चैत्य, गुम्बा, चर्च, मन्दिर छ भने दाहिने परिक्रमा गरेर बोट बिरुवामा पानी लगाएर गरिब दुखीलाई खानेकुरा खान दिएर जानुभयो भने यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्। सायद जुरेका राम्रा कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेनका जस्ता कामहरू आजलाई राम्रो फाप्दछन्। अब हामी कुराकानी गर्छौं आजको विशेष कुरा। हामी औँठी लगाएका देख्छौं व्यक्तिहरूले, ठुल्ठुला व्यक्तिहरूले औँठी लगाएका देख्छौं, रत्नहरू लगाउनुहुन्छ। यी विशिष्ट व्यक्तित्वहरूले पनि यसरी औँठीहरू रत्नहरू लगाएको हामी देख्छौं, तर धेरै विचार गरेर लगाउनुपर्छ औँठीहरू लगाउँदाखेरि। यहाँ कुरा विचार गर्नुपर्ने कुरा के छ भने तपाईले औँठी लगाउँदाखेरि आफ्नो चिना हेराएर, विशुद्ध रूपमा चिना हेराएर चिनामा उल्लेख गरिए अनुसारले भाग्य चम्काउन, कर्म बढाउन, पराक्रम बढाउन, सुख बढाउन, सन्तान सन्ततिको योग बढाउन, सुख सम्पत्ति बढाउनका लागि चाहिँ हामीले औँठीहरू लगाउन सक्छौँ। तर ए मेरो यो राशि हो, यो लगाउँदा हुन्छ, यसरी चाहिँ हुँदैन। कहिले काहीँ आफ्नो राशि भए पनि त्यो राशिको स्वामी ग्रह वा त्यो राशिले चाहिँ सम्बन्ध बनाउने मृत्युसँग सम्बन्ध बनाएको छ, व्ययसँग सम्बन्ध बनाएको छ अथवा शत्रुसँग सम्बन्ध बनाएको छ भने तपाईले लगाउने औँठीले शत्रु बढाउने काम गर्छ, मृत्युको सम्भावना, दुर्घटनाको सम्भावना बढाउँछ वा व्यय खर्चको सम्भावना बढाउँछ। यस अर्थमा सधैँ सबै राशिले राशिका आधारमा रत्न लगाउनु हुँदैन, कहिलेकाहीँ साह्रै ठुलो दुर्घटना पनि हुन सक्छ। यस अर्थमा रत्न लगाउने अवस्था भनेको तपाईको कुण्डलीमा कुनै पनि ग्रह सकारात्मक छ, कमजोर छ, त्यो कमजोर ग्रह सकारात्मक ग्रहको बललाई बढाउनका लागि औँठी लगाउने हो, यो बल दिने काम हो। तर मृत्युसँग सम्बन्ध बनाएको छ, त्यसलाई तपाईले बल दिनुभयो भने तपाईको मृत्युको सम्भावना बनायो। त्यसले खर्चसँग सम्बन्ध बनाएको छ, खर्चलाई बल दिनुभयो भने खर्च बढाउने काम गर्यो। शत्रुसँग सम्बन्ध बनाएको छ, शत्रुलाई बल दिनुभयो भने शत्रु बढे तपाईका। यस अर्थमा हचुवाको भरमा औँठी लगाउनु हुँदैन, लकेटहरू लगाउनु हुँदैन। यो कुरा धेरै विचार गरेर लगाउनु पर्छ। तपाईको पूर्णतया चिना कुण्डली हेरेर लगाउनु पर्छ वा तपाईले अहिले लगाउनु भएको औँठी कुन औँठी छ, रातो छ, सेतो छ, कुन बार लगाउनु भएको, त्यो बारको रातिको सपना विचार गर्नुहोला। त्यो रातिको सपनामा सकारात्मक अवस्था, खुसी भएको अवस्था छ कि छैन, यो कुरा विचार गर्नुहोला। अथवा त्यो औँठीले राम्रो गर्दैछ कि छैन भन्ने परीक्षण पनि गर्ने पद्धति रहन्छ। यसका बारेमा पनि हामी आजको कार्यक्रममा, चैत महिनाको 12 गतेको कार्यक्रममा, ज्योतिष विज्ञान कार्यक्रममा राख्नेछौँ, विस्तृत जानकारी राख्नेछौँ, त्यहाँ सुन्ने प्रयास गर्नुहोला। रत्न बहुमूल्य चिज हो, विशेष चिज हो र विशेष चिजमा अर्को एउटा कुरा, विशेष कुरा के हुन्छ भने कुनै पनि चिज गुण पनि विशेष गर्छ र त्यसले दोष गर्नु पर्यो भने पनि विशेष नै गर्छ। धारिलो हतियारले ठाउँमा पनि मज्जाले काट्छ र कुठाउँमा पनि मज्जाले काट्छ। धारिलो धारिलो नै हो, भुत्ते होइन। त्यस अर्थमा रत्नले विशेष काम गर्छ हो, तर विशेष नकाम पनि गर्न सक्छ।
यस अर्थमा रत्न लगाउने बेलामा साह्रै धेरै सावधानी अपनाउनुपर्छ। हो, तपाईँ पूजापाठ गर्नुहुन्छ, मन्त्र पढ्नुहुन्छ, दान दक्षिणा गर्नुपर्छ भने त्यस्तो खासै त्यत्रो ठुलो महाभारत सोचिरहनु पर्दैन। तर औँठी लगाउनुहुन्छ भने यदि, लकेट लगाउनुहुन्छ भने यदि यसले नकारात्मक दुष्प्रभाव पनि गर्न सक्छ। सामान्य सिटामोल खाँदा खासै असर वा प्रभाव त्यसको खासै छैन, तर एन्टिबायोटिक चलाउँदै हुनुहुन्छ भने अलिक बढी सावधानी अपनाउनु पर्ने हुन्छ। यो ग्रहको रत्नको बारेमा कुराकानी यस्तो रहेको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।